मान्छेलाई बोटहरू बनाएको हुन्छ। त्यस्तो फलहरू हुन्छ, त्यो फलहरू खान सक्यो। यो जङ्गली आलु जङ्गलमा गाउँ बस्ती छोडेको ठाउँमा मान्छेलाई बोटहरू बनाएको हुन्छ। त्यस्तो अवस्था पनि के छ भने यो आलुहरू भेटेपछि बोकेर खान सक्यो। यो जलुको जस्तो खोलाको किनार पानी भएको ठाउँमा यो जलुको पाउँछ, त्यसलाई खान सक्यो। यो कुरिलो भइहाल्यो, हामीले उसिनेर बोट गरेर तताएर खान मिल्यो। जङ्गलतिर यो प्रशस्त मात्रामा बयर पाउँछ, त्यस्तो बयर पनि खान सक्यो।
कुरिलोको जरा खानुहुन्छ?
जरा खान मिल्छ, जस्तो
ए, हामी त त्यो डाँठ मात्रै खान्थे।
यो जराको यो साग टिप्पा खाने खान मिल्यो। तपाईँहरूलाई यो जरा पनि पकाएर खान मिल्छ मजाले। थाकल भइहाल्यो। थाकलको पनि के छ भने माथि पनि फल्छ।
थाकले खानु मिल्छ?
थाकलको तलको गुबा नि खान सक्यो। जस्तो भित्र हामीले काटेर चिरेर पनि खान सकिन्छ।
यस्तै सुकेको छ अहिले।
काँचै खान सकिन्छ। यो सुकेको होइन, यो बिहान लागेको घामले हल्का उहिलेको खान मिल्यो।
पाइनएप्पल जस्तै छ यो काँचै खान मिल्छ है।
यो सीताफल, यो सीताफल यो पाक्छ, यो पाकिसकेपछि खान मिल्यो। यो काँचो भयो भने पोलेर खान सक्यो। तपाईँहरूलाई यो जस्तो यो पानी लहरा, पानी लहरा तपाईँहरूको जस्तो ज्योतिष भएका मान्छेहरूलाई दुई गिलास बिहान दुई गिलास बेलुका खान ज्योतिष ठिक हुन्छ। यो शरीफा भइहाल्यो। जस्तो यो अब तपाईँको यो हाम्रो के छ भने यो उयो भइहाल्यो, तपाईँको गएर होइन तपाईँको यो सफेदा,
मोबाइल।
सफेदा ए
हो।
यो सफेदा यो चिनी भन्दा नि गुलियो हुन्छ।
चिकु भन्छ के, चिकु भन्छ, चिकु भन्छ।
यस्तो काँचो खानु टन्न हुन्छ। यो पाकिसकेपछि पाकेपछि चिनी पाक्छ, पाकिसकेपछि के छ यो चिनी भन्दा गुलियो हुन्छ।
हजुर
यस्तो बेर भइहाल्यो, बेलको जुस खाएर खान सकिन्छ ठन्डा पेटको लागि। जस्तै अब यो बच्चाहरूलाई केही काँडा साँडा यसको फुल पनि खान सकिन्छ।
माछाको केही
माछाको काँडा साँडा पक्यो के अड्क्यो भने त्यो पनि खान सक्यो।
यो त पपाया है, यो त लालीगुराँस फुल हो नि, लालीगुराँस हो।
अम्बुर भइहाल्यो। यो लालीगुराँस हो,
हजुर, यसले त्यो चाहिँ काँडालाई चाहिँ एकदमै मोलाम के गर्छ
काँडालाई चाहिँ मोलाम निकाल्न सक्छ।
यो पपाया हो, माछामा राख्नु नि मिल्छ कि।
पपैया गाउँ बस्ती छोडेको ठाउँमा अम्बा पाउँछ, यो पनि खाएर पाउन सकिन्छ। यो रातवृक्ष हो, यो रातवृक्ष औषधिको लागि जस्तो कसैलाई डायरिया चल्ने, पेट दुख्ने, जस्तो पखाला लागेको भयो भने यो खाएर पनि पेट ढाडिएको छ भने पनि यो खान सकिन्छ।
हजुर, यो औषधिको लागि पनि काम लाग्छ है। हजुर
यसलाई बिचमा फुटाउने, फुटाइसकेपछि भित्रको एक दाना बाहिरको एक दाना मिलाएर यो खान सक्छ। जस्तै यो बर्रो भइहाल्यो, बर्रोको भित्रको बाहिरको बोक्रासहित खान मिल्छ र यो भित्रको गेडा पनि हामीले फुटाएर यसलाई खान सकिन्छ।
हजुर हजुर
जस्तै केरा, यो केराको बुवाहरू पार्छ जङ्गलमा प्रशस्त मात्रामा पाउँछ।
हजुर हजुर,
यसलाई पकाएर अचारको पनि खान सकिन्छ, यसलाई उसिनेर पनि खान सकिन्छ।
अनि यो रातोलाई पनि खान सकिन्छ।
यो रातो खाइँदैन, यो भित्रको
रातो खाइँदैन, यो मात्र खाइन्छ।
बलियो भयो भने चाहिँ भित्रको चाहिँ पनि खान सकिन्छ।
यो त हजुर, यो त अम्बा, यो माछाहरू।
यो प्रशस्त मात्रामा पाइहाल्छ। यो अम्बा खाइहाल्यो, यो माछा भइहाल्छ, तपाईँको यो सिक्रा भइहाल्यो, यो भोटेलाई पकाएर खान सकिन्छ। जस्तै यो कागज कुनै किसिमको ट्र्यापहरू पर्न सक्छ, ट्र्यापहरू थापेर हामीले यो कालिजहरू पार्न सक्छौँ, जस्तै बँदेल पार्न सक्छौँ अथवा थुप्रै जनावरहरू जङ्गल हल्ट भएको किसिमको जङ्गलको दौरानमा हामीले यस्तो चिजहरू सेवन गरेर पनि खान सक्छौँ। जस्तै भोर्ला, यो भोर्लाको टाटा भयो, भोर्लाको टाटाको हामीले डोरी बनाउन सक्छौँ। यस्तो रस्सी हामी कहीँ गयौँ केही बाँध्नु पऱ्यो भने रस्सी पनि बनाउन सक्छौँ।
यसको बोट चारैतिर पनि पाउँछ।
यस्तो बोट जतातिर पाउँछ। त्यो पहिला पहिला मान्छेले भोजको रूपमा हाम्रो तराईतिर के पत्तामा
हजुर, पत्ताहरू के त्यसैको पत्ता हो,
पत्ता भइहाल्यो यसको, यस्तो डन्डीको डोरी बनाउन सकिन्छ। यो भोर्लाको टाट, यो टाटको यो अर्कै पत्ता हो, सालको पत्ता हो।
साथै यही पत्ता हो, त्यही पत्ता त्यही हो।
जस्तो जङ्गलमा यो भ्यागुता, जस्तो भ्यागुता हामीले कस्तो खाना मिल्छ भन्ने कुरा पहिला सबै भ्यागुता पोइजन हुनसक्छ। जस्तै हामीले भ्यागुतालाई यसरी ढाडमा यसरी हिर्कायो भने जुन भ्यागुता फुल्दैन त्यो भ्यागुता खान सक्यो।
हजुर, यो त रङ्गेटा क्र्याब
रङ्गटा खान सक्यो। यो कच्ची यो गैरको हामीले हो भ्यागुता मार्छ, हिर्काउँदा यसरी हिर्काउँदा भ्यागुता
फुल्यो भने चाहिँ खानु हो नि।
यसो हिँड्दा जुन फुल्छ नि, यस्तो गाला साला फुलाउँछ नि, त्यो के भन्छ नि।
फुल्दैन, त्यो खान मिल्यो। जुन फुल्छ त्यो खान मिल्यो, त्यस्तो पोइजन हुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ।
ए ए,
तर यस्तो खान सकिन्छ।
हो, सकिन्छ।
यो त एक अन्डा है।
अब जस्तो यो अन्डा, जङ्गलमा अन्डा भेट्यो, कसरी खाने त भन्दा यस्तो माटोमा डल्लो बनाएर हामीले अन्डा पोलेर बोइल गरेर खान सकिन्छ।
हजुर
अब जङ्गलमा हिँड्ने क्रममा काहीँ समय हल्ट भयो, रोकियो, विश्राम भएको अवस्थामा कुनै बेला चप्पल छैन, चप्पल नभएको खण्डमा हामीले चप्पलको प्रयोग गरेर चप्पल लाएर पनि हामीले खुट्टालाई रेस्ट दिन सक्छौँ।
हजुर
जस्तै यस्तो बोतलहरू खोलाले बगाएर ल्याएको हुन्छ, जङ्गली जङ्गल यस्तो बोतल भेट्यो भने पनि हामीले केही समय हल्ट हुन रोक्न लागि यस्तो बोतलको चप्पल पनि प्रयोग गरेर लाएर हिँड्न सक्छौँ।
हजुर
जस्तै केराको भित्रको कुबो यो पनि खान सकिन्छ। तपाईँहरूलाई
यो भर्खर निकाल्नु भएको यही हो।
यसरी यसरी खान मिल्छ। तपाईँहरूलाई हो, पानी पाएन प्रशस्त मात्रामा भने यस्ता निचारेर पानी खान सक्यो। पानी ल्याएर जङ्गल पारेको छ। 1.5 फिटदेखि 2 फिटसम्मको लहरलाई 2 फिट लामो काट्ने र 6 इन्ची माथिबाट झारिने, तलबाट काट्ने।
हजुर,
काटिसकेपछि के गर्ने भने बिचको पानी आउँछ, पानी आएपछि हामीले पानी पनि खान सकिन्छ।
ए।
जङ्गलमा अब भाँडाकुँडा छैन अनि बाँस भेट्यो, बाँस भेटेपछि यसमा चामल हालिदिएर पनि हामीले के गर्यो भने खाना बनाउन सक्यो। कसरी खाने त भात पकाएर पनि चामल हालिदिने, पानी हालिदिने, त्यसलाई पातले छोपिदिने, आगोमा सेक्ने, पानी मजाले पाक्ने पाक्छ। पाकिसकेपछि हामीले यसमा मासु पकाउन सक्छौँ, खाना पकाउन सक्छौँ, हरेक तरकारी पकाउन सक्छौँ, जे पनि यसमा मासु पकाउन सकिन्छ। जस्तै चम्चा काँटा धेरै समय पर्छ भने अब के भने चम्चा काँटाको पनि बाँसकै प्रयोग गर्न सक्छौँ हालेर। जस्तै यो ग्लिसरिन भयो, जस्तै यो पोटास छ, तपाईँको यो पोटास यसरी हाल्ने, यसरी पोटास हाल्ने, पोटास हालिसकेपछि यो ग्लिसरिन छ, यो ग्लिसरिन हालेर यसरी ग्लिसरिन हाल्ने। ग्लिसरिन हालेपछि यहाँ के हुन्छ भने रासायनिक प्रतिक्रिया हुन्छ। रासायनिक प्रतिक्रिया भएपछि के गर्छ भने यो आगो निस्किन्छ। तपाईँहरूलाई यहाँ आगो पर्दछ। हेर्नु, यसको माध्यमबाट पनि हामीले आगो बाल्न सक्छौँ। यो ग्लिसरिन हो, यो चाहिँ हामीले लङ समाउनु ग्लिसरिन हो, जस्तै लङ सफा गर्न यताउति गर्नको लागि यो ग्लिसरिनको आवश्यकता पर्छ। यो पोटासियम हो, यो पोटासियम हो। अब यो ढुङ्गाबाट पनि, यो दर्शन ढुङ्गाबाट पनि हामीले आगो बाल्न सक्छौँ।